लाइट अनुसार म। What's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु है। 00 बजेर 16 मिनट गयो, रातको 12 बजेर 16 मिनट गएको रहेछ। भोलिको कुरा गर्नुभन्दा अगाडि भोलि भइसक्यो नि, लामो 12 बजेर त्यति मिनट गइसक्यो भने भोलि भइसक्यो होइन, आजै भनौँ न होइन। आज चाहिँ हाम्रो एकदमै बिजी छौँ क्या। अब टाइटल र थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु भएको भिडियो के के विषय छ भनेर होइन, के के गर्छौँ। अब एकलट सुतेर उठिसकेपछि सबैमा आफूले हग्नेदेखि पाद्नेदेखि सबै कुराहरू म देखाउँछु। ट्याक्क मिठो निन्द्रा सुतौँ आज। प्लिज बोक्सी, किचकन्डी, चुडेल, भूत, प्रेत, आत्मा, प्लिज मलाई नसताउनु प्लिज। मलाई यति एकचोटि सुतेर उठिसकेपछि औडा बिजी हुन्छु म होइन। वाइल्ड काम चाहिँ यत्रो लिस्टै हामीले बनाएर राखेको छौँ, त्यो लिस्ट म भोलि उठेर बिहान देखाउँला। टार्गेट भनेको चाहिँ बिहान मामफुली 7 बजे म उठ्छु ल, बिना अलार्म है। एक झिमिक गरेर यस्तो गर्दाखेरि भिडियोमा त अब भोलि बिहान 7 बजेको ठ्याक्क सिन आउँछ होइन, तर मलाई त मामफुली निन्द्रा त यत्रो घन्टा त कटाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ एकचोटि यस्तो आँखा झिमिक्क गरौँ है त। उठ्नुहोस् त, उठ्नुहोस् त साथीहरू, ल साथीहरू फाइनल्ली म चाहिँ लभली मिठो यति मिठो निन्द्रा सुतेँ कि मामफुली ठ्याक्कै उठेँ क्या म। 6:58मा बिउजेको म, कस्तो खतरा होला त ल हेर्नुहोस् त यहाँ, खुलित्तै उठ्यो नि 6:30 समथिङमा त एकलट झलक्क बिउज्यो त बिउजेँ म। 10:37 भएछ, केही छैन, कोही बात नै, मुर्गीका दाँत नै। अब मामफुली फ्रेस हुनु पऱ्यो सुरु है त। बिहान बिहानै मामुले चुनावको गीत बजिदिन्छ कि यसो मुख धोएर फ्रेस हुनु पऱ्यो भनेको मामु भोटकेमा काङ्ग्रेसमा भन्ने गीत बजेपछि अब नाच्नु त पऱ्यो। हेर्नुहोस्। यतिको नेचुरल फेसमा चाहिँ लौडा लसुन दलिरहन जरुरी त थिएन खासै, तर एउटा सनस्क्रिन एउटा चाहिँ म लाउँछु कि घामले चाहिँ हामीलाई स्किनलाई चाहिँ अलिकति धेरै असर पनि गर्छ भने चाहिँ धेरै राम्रो पनि गर्छ फेरि। त्यही भएर चाहिँ केयर पनि गर्नु पऱ्यो र घाममा बस्नु पनि पर्छ, जोगिएर पनि बस्नुपर्छ है। अर्को यता घाँटीतिर पनि थोरै राखौँ, किनकि घाँटी भनेको अलिकति देखिने पार्ट हो, यो पार्ट चाहिँ अलिकति राम्रो हुन जरुरी छ। कति केटीहरूको रन मेकअपको छोरा मेकअप यति गरेर हुन्छ यहाँ चाहिँ, अनि काली काली केटीहरू सेतो अनुहारले मेकअप यहाँ चाहिँ कालो भएर बसिरहेको हुन्छ नि त। दल्दाखेरि फेरि त्यो गर्ने भनेको न यस्तो नर्मल तरिकाले दल्नु, हामीले छालालाई चाहिँ एकदमै माया गर्नुपर्ने हुन्छ कि यस्तो यस्तो गर्ने रहेछ। मैले यो चाहिँ केटीहरूको भिडियो यसै हेरेर सिकेको अलिकति। ल केटा अरू केही नदले पनि एउटा सनस्क्रिन चाहिँ दल्ने गर है केटा, पछि फेरि रिग्रेट चाहिँ हुन्छ, सबैलाई रिग्रेट हुन्छ, त्यो एउटा सनस्क्रिन दल्ने गर। अनि 11:30 भयो अनि म चाहिँ अब एकछिन यसो बसेर आजको दिनको सुरुवातमा के के छ, गर्नुपर्ने कामहरू के के छ भनेर यसो हेर्न गइरहेको छु। हिजो बनाएको लिस्ट। अनि हाम्रो चाहिँ अहिले यहाँनिर यस्तो छाना बन्दैछ, अब भर्खर यो हालेको छ, यो माथि अब ट्याक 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 हालिसकेपछि चाहिँ यहाँ लभली हुन्छ होइन। भ्लग स्टार्ट उठ्ने बित्तिकै मामफुली गरेँ नि, उठ्ने बित्तिकै होइन, सुत्नुभन्दा अगाडि नै गरेँ नि। 11 बजे लेखाएर रहेछ यार, 11 बजे के गर्ने यार, 11 बजे मासले त्यो बुङ्गाहरू आउने है। हिजो राति म र दुईवटा बुङ्गा भइन्छ, दुईवटा भाइहरू भएर चाहिँ यो प्लानिङ गरेको हो। त्यो मलाई बुङ्गाहरू 11 बजे आउँछु भनेर भनेको रहेछ, हेर्नुहोस् त यहाँ। तर अहिले 11:30 भएपछि तिनीहरू आएको छैन। 12 बजीसम्म हामी फ्री भइसक्नु पर्यो भनेपछि भातसात खाएर सबै लौडा लसुन गर्नु पर्यो निस्किनलाई फ्री। त्यसपछि टेबल मामफुले एउटा टेबल छ क्या तलपट्टि, पुरानै टेबल छ, त्यो टेबललाई चाहिँ हल्का माथि फर्निचरमा लगाएर हल्का मर्मत सर्मत गरेर ट्याक्क एउटा व्यवस्था गर्नुपर्छ। अहिले म भन्छु टेबलको बारे अलिक मजाले। पछि हामी न्यु रोडमा जानुपर्ने हुन्छ। अब तलको एउटा जुन कोठा छ त्यो कोठा चाहिँ एकदमै लाइटै नछिर्ने अँधेरो कोठा छ क्या। अनि त्यो कोठालाई चाहिँ अब यसो स्टुडियो हल्का अनि मुकबाङ सुकबाङ हान्न, त्यसपछि लाइभहरू बस्न होइन, यसो भिडियोहरू खिचेर के के बनाउनु पर्ने हुन्छ नि त, त्यस्तो भिडियोहरूको लागि त्यो रुममा व्यवस्था गर्न लागेको छु। यसो प्रमोसन भिडियोहरू के खिच्नु पऱ्यो भने अब हाम्रो चाँडै नै साथीहरू टी सर्ट आउँदैछ है। टी सर्टको आजको लागि दुईवटा स्याम्पल बन्छ, त्यो हेरिसकेपछि चाहिँ अनि टी सर्ट भनेको जुन मेरो नर्मल अस्ति अस्ति मैले भुँडी सुन्नेको टी सर्ट छ नि, त्यो त बन्ने भइहाल्यो। साथसाथै हामीले चाहिँ अरू अरू एक्स्ट्रा एक्स्ट्रा डिजाइनको पनि बनाएर हामीले चाहिँ टी सर्टहरू बनाउन खोजिरहेछौँ है। त्यसको लागि चाहिँ एकदमै तयार भएर बस्नु होला। लभली लभली टी सर्ट आउँछ। अनि टी सर्ट आइसकेपछि अब टी सर्टको प्रमोसन हान्नु पऱ्यो, यसो भिडियो सिडियो बनाएर गर्नको लागि चाहिँ तल कोठा व्यवस्था गर्न लागेको खास हामीले। अहिले न्यु रोडमा गएर रुम डेकोरेसनको आइटमहरू जस्तै लाइट, कार्पेट भन्नाले अलिकति ओछ्याउने खालको, ह्याङ्गर, मिरर भन्ने एउटा ऐना, पोस्टर, एउटा घडी, भित्तामा टाँस्ने एउटा आइटम, डेकोरेसनको युनिक आइटम, जे आइटम हामीलाई डेकोरेसनको युनिक लाग्छ त्यो किन्छौँ। एउटा ट्राइपड किन्नुपर्छ, एउटा गम, एउटा रिङ लाइट। ल यति आइटम चाहिँ हामी गएर किनेर अब छानबिन गरेर के कस्तो हो हामीलाई पनि खासै आइडिया छैन, तर अब आफूले लामलुम गएर किनेर ल्याउनु पर्ने हुन्छ। त्यसपछि घर आइसकेपछिको अर्को काम भनेको एउटा भाइन्स पनि आज हामीले सुट हान्नुपर्ने हुन्छ। तपाईँहरूले द बुङ्गा भाइन्सलाई फलो गर्नु भएको छैन भने चाहिँ बुङ्गा भाइन्सलाई पनि फलो गरिदिनु होला। आज एउटा भाइन्स सुट हान्नुपर्ने हुन्छ। अनि यहाँ लेख्न छुट्याएको भनेको चाहिँ के छुट्याएछु भन्दाखेरि चाहिँ पफ गिभ अवे है। हामीले चाहिँ टिकटक र इन्स्टाग्राममा छुट्टै छुट्टै पफ गिभ अवे गर्दैछौँ। इन्स्टाग्रामकोलाई एउटा D3 pro के भन्छ विनर हुन्छ, टिकटकको एउटा विनर हुन्छ। हामीले दुईवटा D3 pro चाहिँ हामीले गिभ अवे गर्छौँ है। तपाईँहरू पनि पार्टिसिपेट भइदिनु होला नि। के छ र त यो भ्लग चाहिँ बेलुका आउँछ भने चाहिँ पार्टिसिपेट हुन भ्याउँछ साथीहरू है त। टिकटक र इन्स्टामा जानु होला त, यो भ्लग अपलोड हुँदासम्म गिभ अवेको पोस्ट आइसकेको हुन्छ है। ओइ तमा बुङ्गाहरू यहाँ त अर्को खै त्यो बदन भाइ तमा हिजो तिमीहरू किन भुक्या भन्न त, गर्न नसक्ने कामलाई किन भुक्नु क्या नत्र?
हजुर। मैले देखाइदिएँ भने नि आज कति जाम थियो भनेर।
कस्तो जाम? म चाहिँ 11 बजे आउनु, अहिले कति बजे अहिले?
11 बजे त कति 10:30 भएको थियो। सेम्पू पुग्दा, सेम्पू होइन, कलङ्कीबाट गाडी बोक्नु कसम।
नाटक नगरे नाटक, त्यो बाना केटा जिन्दगीमा धेरै भुकनदासहरू देखियो होइन, तर यो मुजीहरू जति भुकनदास चाहिँ मलाई कोही पनि लागेन है।
ल जाम रहेछ भने नि ल।
मासला दिनके 12:30 बजे टक्क लगाएर घाम लभली लागिरहेको छ। त्यस्तो वाइल्ड गर्मी पनि छैन, ठिक्क गर्मी छ। आज हुन्छ गर्मी महिना पनि अब स्टार्ट भइसकेको हुन्छ। अनि ट्याक्क लगाएर आफूले भात रेडी बनाएर राखेको छु। भात यहाँ चाउचाउ थोरै राखेर थोरै मसला, यो तरकारी राखेर थोरै मसला यति हालिसकेपछि अलिकति हुन त यो मसला खानु त एकदमै खराब चिज हो होइन, तर पनि केही छैन, स्वाद चाहिँ बवाल हो। कहिलेकाहीँ खान्छु म, यसरी खाँदा चाहिँ एकदम मिठो हुन्छ। ल साथीहरू अब भात हान्छौँ, भात हानिसकेपछि एकैचोटि यात्रा हाम्रो उता न्यु रोडतिर जान्छौँ हामी। त्यो भर्याङको साइडको हुन्छ नि स्टिल, त्यो घोट्ने काम भइरहेछ क्या। म चाहिँ हिजोदेखि लामा क्याको क्याको दिमाग ह्याङ बनाइसकेँ यार लामा। बिग बाइट खाएँ है त, बिग बाइट खाएँ है त, फेरि बिग बाइट खाएँ है त, चाउचाउ बाइट खाएँ त, चाउचाउ विथ भात विथ तरकारी बाइट एकदम भेरी बिग। ल साथीभाइहरू अब चाहिँ हामी निस्किन लागेको छौँ। अनि आजभोलि आकाशको मौसम र उसको मुडलाई बुझ्न सकेको छैन यार। मौसम पनि त्यस्तै छ, उसको मुड पनि त्यस्तै छ, दुइटै कुरा बुझ्न नसक्ने, कुन बेला अँध्यारो कुन बेला उज्यालो भन्नै नसक्ने, के गर्नु। अब हामी यात्रा हान्दैछौँ न्यु रोडमा साथीहरू, अब हामी न्यु रोडतिर जान्छौँ। अनि त्यहाँ गएर चाहिँ लभली डेकोरेसनको हो। अहिले काम चाहिँ यस्तो भइरहेको छ क्या यहाँ। यो हरियो चाहिँ के हो?
साबुन, यसलाई चिल्लो बनाउनु।
ए वाइल्ड धुलो उठ्दो रहेछ यार। आम्बो आज सकिन्छ यो काम
सकिन्छ।
लास्ट चाहिँ, तर डिस्टर्ब चाहिँ लास्टै हुने रहेछ है। आवाज चाहिँ वाइल्ड आउने। हिजो पनि दिनभरि झाँझेर झुइझुइमै कट्यो। आज त हामी भोलि बाहिर निस्केको, यता सेती जहाँ होस् कि जुइ होस्, don't give a fuck about. अनि हामीले खास टेबल व्यवस्था हानेको चाहिँ हान्न खोजेको चाहिँ कुन टेबललाई भन्दाखेरि चाहिँ उयोलाई क्या, यो छ नि जुन हो, यसलाई चाहिँ टक्क होइन रिनोभेट भन्छ नि त, रिनोभेट गरेर चाहिँ अलिकति लभली टेबल क्या टक्क त्यहाँ हाम्रो कोठामा राख्नलाई भनेर गर्न खोजेको। तर माथिको एउटा नजिकको फर्निचर चाहिँ बन्द रहेछ अहिले। अनि बन्द भएको भएर चाहिँ हाम्रो त्यो प्लान चाहिँ सक्सेस भएन। त्यो एउटा प्लान चाहिँ क्यान्सल भयो। त्यो अब एक दुई दिनपछि गरौँला। टक्क लगाएर अब हामी त्यो के बदन भाइले चलाउने हो त कुन चलाउने? मासल जसको हाइट पुग्दैन त्यसलाई चलाउनु पर्ने हो। मा तर लास्ट बन्ठा छ क्या यो मलाई। च्याट्ट लाएर साथीहरू हाम्रो बाइक चाहिँ अहिले एकदमै नाजुक अवस्था छ। यो टायर रन माइकलको छोरो महिनामा म चाहिँ 20 चोटि पङ्चर हुन्छ, त्यही भएर मैले बाइकै चलाउनु छोडेँ क्या। लालेमा थन्काएर राखिरहेको छु। यसलाई पनि रिग्रेट होस् न त, रिग्रेट होस् कि यो बाइकलाई पनि। बिचरा म कति पङ्चर भइदिएछु, यसलाई कति नरमाइलो, जति मलाई नरमाइलो फिल भयो त्यति नरमाइलो फिल यसलाई पनि होस् क्या। त म चाहिँ थन्केँ क्या। अहिले म चाहिँ त तेरो टायर पङ्चर नभए भए तमासाले यसको ठाउँमा हिँडेर हुन्थेछ अहिले तँलाई रिग्रेट त भइरह होला नि तँलाई होइन? तँलाई यसो छोपेर राख्ने, छोपेर बस्ने मान्छे होइन तँ। यहाँबाट तेरो दुइटा चाकको पालहरूबाट हुइँ हुइँ गरेर बाटोमा कराउँदै हिँड्ने मान्छे हो त हुन चाहिँ खासमा। तर तँलाई समय र परिस्थितिले के गर्छस् मङ्गलले आफ्नै ढङ्गले, म चाहिँ तेरै ढङ्गले तँलाई मैले नचलाएको। त्यही हो। अब यो बाइकलाई पनि बिस्तारै। आन्टीहरूले कस्तो हेरेको मलाई यार भ्लग गर्दाखेरि चाहिँ। ए स्याकी ओइ तँलाई बिचा जा, यसले उयोले यसको ल ओइ तमा घर जा त, घर जा घर जा। बाटोमा भुक्नु चाहिँ त्यो कुकुरहरू लखाट्नु के अरे मान्छे लखाट्नु चाहिँ त्यो एकदम ब्याड हो है। भुक्नु त स्वाभाविक हो। कति हजार चुना लाग्ने हो थाहा छैन, सस्तो मस्तो। ल साथीभाइहरू हामी चाहिँ अब निस्किसकेको छौँ। अनि पछाडिको त्यो वरदान भाइ चाहिँ खाली छ नि त, अनि त्यहाँ चाहिँ एकजना कोही हिँडेको देख्यो भने चाहिँ यसो लिफ्ट दिने भनेको मामफुली कोही देख्दैन त हिँडेको त यार। बस्नु बस्नु आन्टी। हिँड्नु। यस्तो हो क्या साथीहरू, जस्तै अब हामी स्वयम्भूबाट के अरे घरबाट स्वयम्भूसम्म जाँदाखेरि चाहिँ खाली गइरहेको हुन्छ नि त एक्लै जाँदाखेरि। अनि त्यही भएर म चाहिँ जहिले पनि लगिदिरहेको हुन्छु क्या कोही न कोहीलाई चाहिँ है। अनि कतिले चाहिँ मामफुले अब पठाउ सोचेर चाहिँ पैसा दिनु खोज्नुहुन्छ ओर्लिसकेपछि, तर म पैसा लिँदिनँ यहाँबाट स्वयम्भूसम्म गएको त्यस्तो हो क्या होइन र? ओइ भाइ कि तँ चाहिँ भए त त्यो झन् यो खुब मनकारी मासुलाई अस्ति चाहिँ तैँले लिनुपर्ने थियो क्या पैसा।
हो म धेरै
मा तँलाई पठाउनै जसरी मान्छे रोकेर मलाई हामी जान लागेको ठाउँभन्दा अन्त्य लगेपछि त म चाहिँ पैसा लिनु पऱ्यो नि त। अहिले पो हामी अब स्वयम्भूबाट हामी मलाई अस्ति के काममा हिँडिरहेको छ एउटा दाइले रोकेर यसलाई म चाहिँ कहाँ लगिदियो, पैसा लिनु पऱ्यो नि। त्यस्तो अवस्था सोझो हुने, तर म चाहिँ धेरै सोझो हुने होइन भाइ, बुझिस्? हेप्छ दुनियाँले मामफुले, चिल हुने हो चिल। ल केटा बिहे गरिसकेपछि यत्तिको चाहिँ बिहे गर्ने इन्ट्री यत्तिको चाहिँ हुनुपर्छ यस्तो रथमा चाहिँ है। यत्तिको रथमा इन्ट्री हानेर चाहिँ बिहे चाहिँ धुमधामै लभली स्टाइलमा यत्तिको बिहे चाहिँ हान्नुपर्ने हुन्छ। अब तर हाम्रो बिहे कस्तो हुने हो खै, गाह्रो छ साथीहरू हामीलाई बिहे गर्नमा आफूले। महाबौद्धमा गएर हामी रोकिने छौँ है भाइ। रेसन के हो हान्मा ठक हो हान्मा ए कहाँ सक्छ भनेको फेरि धेरै नजस है मुजी जोसिनु बाहरू धेरै नजिक। यो बाटोमा त मुजी बाँदर आउँदा मा जाला फेरि बाँदरलाई हान्थ्यो भने त। अनि त्यो स्कुटरले होइन अति हर्न बजायो, अति नै हामीले च्यालेन्ज दियो क्या साथीहरू, त्यो भएन नि त यार आउँदैन ल हेर तिनीहरूको हर्न किन बजाउनु, भ्याउँदै भ्याउँदैन तिनीहरूले हामीलाई। ल चिनेको नि हुन्छ सर, स्लो गर्दा भाइ नचिनेर हर्न बजायो कि। जान्दै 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 भाइ भाइ सर्दै भाइ सर्दै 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 होइन किन
रेसमा खेल्छ दाइ।
त पनि खेलायो क्या मा त सक्दैन होला
छैन तपाईँहरूको सक्छ जाउनु त।
भयो भुकेन भयो भएन त्यो जिस्केको मात्र हो साथीहरू है। त्यस्तो रेस सेस लौडा लगाउँछ नि त्यस्तो के हान्नु हुँदैन है। Don't give fuck about to the race है त, अरू भन्ने चिल हो। रेस सेस यताउति केही खेल्नु हुँदैन। मैले जस्ट अलिकति जिस्केर यसलाई मा ठोक भनेको मैले रकेट हान्दै यसले पनि कहिलेको हल्का रमाइलो होइन। रेस हान्ने भन्दा पनि मजाले हर्न लास्टै बजायो नि त पछाडिबाट होइन, हर्न बजाउँछ बजाउँछ म चाहिँ किन भ्याउने होइन। यो कुदाइसकेपछि उनीहरूले हर्न हान्ने कामै छैन, हर्न मात्र सुन्ने हामीले। ठिकै छ, यस्तो बाटोमा हल्का फुल्का रमाइलो गर्दै जानुपर्ने हुन्छ। साथीहरू हामी चाहिँ मामूले घनघोर गल्लीमा आइसकेको छौँ है, लभली गल्लीमा है। अति गल्ली है, अति गल्ली है त, अति छ। यसको माथिको लुक चाहिँ हेर्दामा डर लाग्छ क्या, भुइँचालो आयो भने चाहिँ कहाँ भाग्ने होला यस्तो ठाउँमा बल्यो भने भन्ने क्या तनाव लाग्छ क्या। भुइँचालो आएर रन्कायो ल्याम्मै उडाएर ल्याउँदा भाग्नु त पऱ्यो। ल ए कुन पार्टी हो, म त दान गरौँ आफू ल्याम कि ल्याम। ल न्यु रोड हेर्नु साथीहरू, यहाँको चाहिँ मा कस्तो लभली यस्तिकै हेर्दाखेरि हेर्नुहोस् त मामफुले, यो हो नि त मामफुले लभली भ्यू भनेको त है। ब्याक भ्यू हेरौँ त, आहा स्ट्यान्डर्ड छ नि यार है, मजा आयो मजा आयो यहाँको भ्यू यसो हेर्दाखेरि है, मन पऱ्यो है लभली भ्यू साथीहरू।
धेरै पछि है हामी त।
ल ब्याक भ्यू यसो हेरौँ है कस्तो छ। हाम्रो मिदिहरू एकदम ड्युटीमा खटिरहनु भएको छ है, उहाँहरूलाई पनि एकदमै धेरै माया छ। लेफ्ट लेफ्ट मिदिहरू पनि हुनुहुन्छ है, आँच ओभर है। ल साथीहरू हामी चाहिँ यता महाबौद्ध आइसकेको छौँ होइन। अनि ठ्याक्कै स्कुटर एउटा यहाँ हाम्रो पार्क हानेको रन माइकल सर कुन चाहिँ म चाहिँ बाइक आइदिएर म पनि हालौँ है भनेर ल्याम्मै छिराइदिएको दुइटा स्कुटर हेरान पनि एउटा उता बल्ल बल्ल मिलाएर हामीले अर्को त्यहाँ राख्यौँ। अब त्यो सामानहरू ट्याक्क लभली लभली हेर्न जानुपर्ने हुन्छ। लाइटहरू भाइ उता बत्तीहरू बलिरहेको नि, त्यहाँ त लाइट चाहिँ पाउँदैन होला है।
जाउँ न त, त्यस्तो ऊ हाल्ने।
त्यो त अब झुमर कहाँ हाल्न सक्छ हौ, ल महँगो भइहाल्छ नि त्यसो त अनि।
हालौँ कि केही।
ल साथीहरू, हामी चाहिँ यहाँ यसो लाइट साइट किन्नलाई यता एउटा ठाउँमा छिरेको थियौँ। अनि यहाँ मैले खोजिरहेको छु। अनि माथि चाहिँ एकजना मेरो साथी छ क्या, त्यो बुङ्गा, त्यो मामफुलीलाई एकचोटि भेट्न जानु पऱ्यो कि त्यो छ कि छैन होला। त्यो मामफुली भने नि बुढीसँग बसिरहनु थियो। कहाँ छ त्यो बुङ्गा? सर यो आइफोन बन्छ होला? हजुर, 13 प्रो म्याक्स छ। यो चाहिँ हेर्नुहोस् त, के के बन्छ त? त मास्टर के बे गरेर ठुलो कुरो गरेर त?
मास्क लगाएर चिन्दैन।
त बे गरेर भनेर बुढीसँग टिकटक बनायो भने त सेलिब्रेटी हुने त आजभोलि। आजभोलि त सेलिब्रेटी भएको छ यो त यार।
जतिको चाहिँ छैन साथी।
होइन, मलाई टपिसक्यो बुढाबुढीको जोडीले, बुढाबुढीले।
घरि ठमेल ठमेल कुदेखा, घरि के गरेछ।
अब तँ जस्तो बिहे भएको भए पो कुरो घरमै बस्छ त आनन्दले व्यवहारिक भएर।
छोड्ने चाहिँ केही छोड्ने चाहिँ केही होइन नि त।
ठिक छ तेरो हालखबर?
के छ साथी?
ठिक छ यार।
त दामी घायो।
आज चलपल त खत्रै।
ठिक छ, बिस्तारै हुन्छ।
ल अहिले आउँछ त एक लाइन हानेर। यो बुङ्गा चाहिँ साथीहरू यस्तो थियो पहिला, यसको कहानी चाहिँ अब सोझै सोझो भन्नाले अहिले पनि सोझै छ। यस्तो भिडियो सिडियो चाहिँ हाल्दैन थियो। अनि बिहे गरेछ केटोले, बुढी हल्का टिकटकर परेछ क्या, टिकटकै टिकटक बनाउँछ मामफुले बुढाबुढी नाचेर घरि के गरेर। ठिक हो, स्वाभाविक कुरा हो त्यो भनेको बनाउनुपर्छ। अब हामीले लाइट सेक्सन प्योर लाइट भन्ने ठाउँमा जानु पऱ्यो, 100% लाइट। ब्लुटुथवाला यो।
अँ, यो एउटा मात्र कलर हो कि अरू पनि बल्छ?
यसमा यो अनि अरू अर्को क्वालिटी पनि देखाउनु यस्तोमा, यो एउटा मात्र हो तपाईँहरूसँग भएको?
योभन्दा राम्रो क्वालिटीहरू छ र?
बरु त्यो ब्लुटुथ चाहिएन, ब्लुटुथ नभए पनि केही फरक पर्दैन।
ब्याट्री एक निकालेर राख। म देखाउँछु तपाईँलाई।
के मोबाइलबाट नै हुने हो यो चाहिँ?
सब बल्छ।
मोबाइलबाट नै हुन्छ।
मोबाइलबाट हुन्छ।
चेन्ज गर्दा भाइ।
बहुत अप्सन छ यसमा, 200वटा अप्सन हुन्छ।
गेमिङ रुमको लागि यही बेस्ट हो त अङ्कल?
यही हो, यही गर्ने हो। क्लाउडहरू बनाउने यही हो।
ए।
यो हेर्नु ल, यसको भिडियो देखो।
ल साथीहरू, हाम्रो यात्रा चाहिँ एकदमै जारी छ। अनि अहिलेसम्म चाहिँ त्यही हो। अलिकति मेरो अवस्था बोली सुनेर थाहा पाइसक्नु होला कति पैसा चुना लगायो भनेर। 9-10 हजार जति चुना लगाइसक्यो। अब हामी यहाँ पोस्टरहरू हेर्न गइरहेको छौँ। ल केटा हो, हिँड्दा हिँड्दा हल्का थकित अवस्था है हाम्रो चाहिँ। अनि हामी चाहिँ पोस्टरको लागि हामी खोजिरहेछौँ। अनि खोज्दा खोज्दा बल्ल पोस्टर किन्ने ठाउँ भेटाएको, तर रन माइकलको छ र त्यहाँ हल्का फुल्का मात्रै पाउनु रहेछ, मेन पाउने ठाउँ अगाडि रहेछ। हामी जाँदैछौँ अगाडि, त्यही भएर नगर न मलाई ल्याङ पख भाइ। त मामफुली के गर भन्दाखेरि यहाँबाट हाल मामफुली राइट है, म त्यहाँबाट अगाडिबाट
सिधै भन्नु नि। राइट।
अगाडिबाट के। र अनि धेरैजनाले हाम्रो जुन ब्लुटुथ स्पिकर कहाँबाट ल्याउनु भएको, कुन कम्पनीको भनेर सोधिरहनु भएको थियो। यतातिरको पसलहरू, यतातिर सबै ब्लुटुथ स्पिकरको पसलहरू छ। खै यता मध्ये अब कुन चाहिँ पसलबाट ल्यायो त्यो हामीलाई पनि थाहा छैन। यतातिर सबै ब्लुटुथ हाम्रो होइन, योभन्दा स्ट्यान्डर्डै छ, मेरो लामो हुन्छ।
200 टाइपको ब्लुटुथ।
यतातिर हो है साथीहरू, हामीले ब्लुटुथ स्पिकर किनेको छ है। च्याटो लाएर यहाँ चाहिँ सानो बौद्ध रहेको छ यतापट्टि। लभली स्ट्यान्डमा पानी पर्ला जस्तो भइरहेको छ मौसम है, हावा हुरी बतास लभली। अरू भन्दा त्यस्तै हो। अलिकति अगाडिबाट अब तैँले हाल्नुपर्ने हुन्छ लेफ्ट, त्यो बाटो छ कि छैन होला अहिले यार। साथीहरू हामी चाहिँ यहाँ पोस्टर ट्याक्कै हेर्न आएको छौँ। लभली लभली, भगवान् बुद्ध मन शुद्ध,
कस्तो हाल्ने? फुल ब्ल्याक हालिदिउँ नि त है।
कालो कालो मात्रै।
अँ, कालो कालो ब्ल्याक एन्ड व्हाइट मात्रै के।
ल
नो रङ्गी बिरङ्गी।
अँ, रङ्गी बिरङ्गी नहाल्ने। ऊ माङ्गाहरूको छ त? माङ्गाहरू थाहा छैन।
यतिको चाहिँ हुनुपर्छ राजा, माङ्गा भनेर थाहा छैन राजालाई फेरि।
माङ्गा भनेको के हो?
यस्तो लेखेको कमिक बुकहरूको के।
कमिक बुक हेर नि त होला नि त हामीसँग उयो है कमिक बुक।
जे पायो हेरेर मलाई कमिक बुक रे।
यी त यहाँ ल्याएको छ नि।
के लेखाएको छ?
यस्तो हुँदैन कि केही पनि, यो त रङ्गी चङ्गी भइहाल्छ नि।
ल म पढेर सुनाउँछु नि त।
ल पढ ल।
सेवा भनेको के छ हालखबर?
बच्चा शिवजी तर दुइटा आँखा चिम्लिने, बिचमा आँखा चिम्लिने रहेछ, यतापट्टि हेर्ने रहेछ, यतापट्टि नि हेर्ने रहेछ।
ओहो, यता यता आँखा उतेको
झन् लभली लाग्यो है। बच्चा शिवजी रहेछ है। यो पनि कृष्णको नि आँखा चिम्लिने रहेछ है। आम्बो, यो त तेरेमेरी हुने यार, यिनीहरू सबै 3Dहरू हेर्दा त आँखा तेरेमेरी बनाइदिएर। यो माथिको बाघ, तर यो भिडियोमा त 3D नै नदेखिँदो रहेछ यार, होइन?
सिउ हानेको एउटाले पनि।
नर्मल देखिरहेको छ कि देख्छ, देख्दो रहेछ अलिअलि देख्दो रहेछ अलि जस्तो। ल साथीभाइहरू, अहिले हामी छौँ असनमा चट्ट लाएर, अनि हामी चाहिँ यहाँबाट अब घर फर्किन गइरहेको छौँ। अनि पोस्टर पनि हामीले लियौँ चार पाँचवटा नर्मल नर्मल यिनीहरूले म चाहिँ इताची गुलाची एलौडा चाहिँ के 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 लियो, त्यो चाहिँ मलाई चाहिँ थाहा छैन खासै, म त्यो हेर्दा नि हेर्दैन, मलाई त्यो I don't give fuck about. तर मलाई चाहिएको पोस्टर भनेको चाहिँ त्यो टक्क हुन्छ नि त, मोटिभेसन लाइनहरू लेखेको त्यस्तो त्यस्तोहरू चाहिँ खोजेको, त्यस्तो त्यस्तोहरू पाइएन। अनि अब आजलाई सबै कुराहरू हामीले चाहेको कुराहरू आज सबै हामीले भेटेको छैनौँ भनेपछि अब हामीले केही दिनपछि लिनुपर्ने हुन्छ सबै, अब आजै लिनुपर्छ भन्ने पनि छैन। हेर्दै हिँड्दा चाहिँ बाटोमा केही मालहरू भेट्ने, यता पनि रहेछ नि म चाहिँ बत्ती पसलहरू त भाइ, यता सस्तो हुन्थ्यो कि हुन त त्यो म चाहिँ मामाउँदै पनि सस्तै हो कि, तर असन पनि हिरो हो नि यार भाइ। अब लाइट साइट सबै लिइसक्यो, अब हल्का फुल्का चुना लागिहाल्यो, आज लाग्नु चुना केही छैन। झिल्ला पक एउटा उ लिउँ त भाइ, मल्टिप्लग लिउँ त, रोक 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 रोक। ल साथीहरू, हाम्रो अब यात्रा घरतिरको एकदमै लागु भइरहेछ। बर्तन भाइलाई सोधौँ त, त्यसले खाने भन्छ कि खाने भन्दैन। त्यो मान्छेले नखाने त के भन्ला, त खाने नखाने भाइ?
खाने।
खाने। साथीहरू, हाम्रो चाहिँ अब चिक्स चटपटे खाने डिसिजन भयो होइन, ठाउँको ठाउँ त्यसलाई बाटोमा पाउँछ। ओ बर्तन भाइ अलि त के चटपटे खाने हो त त्यहाँको चिक्स?
हान्ने हो।
उसो त थाहा छ कि असल त्यही भन्छ भनेर म त।
ऱ्यापमा खाने, ऱ्यापमा खाने के चिकन चटपटे।
के भन्छ? कुन चटपटे, चिकन कि बफ मटन? चिकन हो। ल अब हामी त्यहाँ गएर लभले चिकन चटपट खाएपछि हुन्छ झटपट, रातभरि हुन्छ छटपट, गुले आएर मामुले हुन्छ तनाव, त्यस्तो खालको चटपटे हामी खान गइरहेको छौँ। ल साथीहरू, हाम्रो चिक्स चटपटे चाहिँ आइसकेको छ। अनि चिकन चाहिँ कस्तो हुन्छ भन्दा यस्तो यस्तो पिसहरू हुन्छ कि, यो चिकन हो है। त मासुमा त कसले खान हतार गर, मैले देखाउनलाई पो लिएको त।
अनि मैले चाहिँ खतरा खाने फेरि।
ल साथीहरू, फाइनल्ली हामी त घर आइसकेको छौँ। अनि लभले अब हामीले डेकोरेसन गर्ने कोठा भनेको चाहिँ यो कोठा रहेको छ है त। यो कोठालाई हामीले लभले बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो अँध्यारो छ, ट्याक टुक ट्याक टुक गर्दाखेरि यस्तो छ। ल अब यहाँ कस्तो दामी बन्छ होला यो रुम, सोच्नुहोस् त तपाईँहरूले। च्याट। हामीले अब यो बत्ती बालेर हेर्छौँ, यो एउटा ल्याएछौँ, यो चाहिँ टक्क राखेको चाहिँ स्वाट्ट बालेपछि कोठा सर हुन्छ। त्यसपछि अर्को लाइट भनेको चाहिँ माथि सर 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 हाल्नुपर्ने हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ हामीले मुकबाङ पनि यहीँ हान्छौँ है, नयाँ मुकबाङ पनि हान्ने सोच छ। मुकबाङको लागि टेबल यही भइहाल्यो, ट्याक्क यहाँ बसेर पलेटी मारेर बसेर खाने। अनि त्यसको लागि पछाडि यो ब्याकग्राउन्डको लागि ब्ल्याक एउटा कपडा अस्ति हामीले ल्याइसकेको छौँ। साथीहरू, हामीले यो बाल्न गइरहेको छ, यसको रिजल्ट कस्तो हुने रहेछ हेरौँ है त। ब्लुटुथ पनि रहेछ क्या, तर यसको ब्लुटुथ त के काम होइन भाइ, त होइन तुइको म चाहिँ हाम्रै ब्लुटुथ स्पिकर त्यस्तो ठुलो छ मलाई त होइन तुइको ब्लुटुथ स्पिकर पैसा मात्र बढी लिने बाटो हो क्या ब्लुटुथ स्पिकरको। ओए तर रुम त लभली, ओ लभली त लभली लाग्यो यार। यो त राति मेरो कोठामा पनि राति म सुत्ने बेलामा पनि ट्याक्क यो बाल्दाखेरि गुड भाइब्स आउँछ क्या। यो लाइट चाहिँ ठिक छ, तर म चाहिँ कलर चेन्ज हुँदैन क्या भाइ, हुँदो रहेछ हुँदो रहेछ, आफै चेन्ज भइरहेको हुँदो रहेछ। भुइँमा राख् त, उ त अलिक बिचमा राख्यो भने चाहिँ बरु ठिक्क हुन्छ होला है।
मैले खिचिरहेको। कुनवाला?
यो ठिक छ,
यो छ, यो छ, यो छ, यो छ,
चल्दो रहेछ होइन त्यो बिचको सर चल्दो रहेछ त्यो।
ब्लूवाला, रातोवाला भयो।
वाउ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ लभली स्टाइलमा लाइट चाहिँ फिटिङ हुँदैछ है। अनि यहाँ हल्का समस्या भनेको चाहिँ के अरे लाइटै नपुग्ने भयो क्या, हामीले दुईवटा लिएर आएको थियो, दुईवटाले त तिनवटा भित्ता मात्रै पुग्ने भयो। अनि ठिकै छ अब भनेर तिनवटा भित्तामा मात्र हाल्न लाग्छ हामीले। अब यस्तै छ। अब अलि यताबाट चाहिँ त घुमाउँदा चाहिँ अलिक राम्रो नदेखिने रहेछ कि यो लाइट।
99 कस्तो सस्तोमा।
खै कहाँबाट तैँले कहाँबाट झार्ने भने भन् त, यहाँबाट?
अझै उता लानु न। अँ, त्यहाँबाट।
ल साथीभाइहरू, फाइनल्ली हाम्रो हल्का फुल्का लभली सेटअप चाहिँ के अरे व्यवस्था भयो। अनि यसमा चाहिँ अब धेरै कुराहरू थप्नुपर्ने छ, मेन भनेको यसको कुरा आउनेछ। आजलाई चाहिँ जस्ट नर्मल यसो लाइफ साइफ बस्नुलाई अलिकति व्यवस्था हुन्छ नि त अलिकति भनेर चाहिँ बनाएको। यस्तो छ है यतापट्टि चाहिँ। मेरो यो पनि मामफुली घर बनाएदेखि यो यत्तिकै थन्किरहेको थियो, यो पनि व्यवस्था चाहिँ ट्याक्कै अब टी सर्ट यहाँ चाहिँ ट्याक्क होइन। त्यसपछि यहाँ अब के के छ यो मलाई थाहा छैन। अनि यतापट्टि यो भाइ छ, यता यो भाइ छ, यिनीहरू पनि डेकोरेसन हो यो, यिनीहरू म चाहिँ यहीँ बस्छ अबदेखि साथीहरू, जहिले यिनीहरू यहीँ हुन्छ। डेकोरेसनको लागि किनिसकेँ यिनीहरूलाई मैले। अनि भोलिको दिनमा मामफुली अब युट्युबमा लाइभ स्ट्रिमिङ यताउति केही स्टार्ट गरियो भने चाहिँ यो साइडमा चाहिँ टक्क टेबल सेबलहरू सबै सेटअपहरू चाहिँ यो साइडमा बस्छ। त्यही भएर चाहिँ ब्याकग्राउन्डतिर चाहिँ यस्तो राखेको। अब यहाँ चाहिँ धेरै कुराहरू गर्नुपर्ने छ, यो त सानो मात्र हो। अनि यो राख्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ अब यो साइडमा चाहिँ हामीले टक्क टी सर्टको मैले अघि ब्यानर भनेको थिएँ, टी सर्ट अब हामीले टक्क लगाएर व्यवस्था गर्न लाग्छौँ। टी सर्ट व्यवस्था गरिसकेपछि चाहिँ अब टी सर्टको एड हान्नु पऱ्यो। एडको लागि चाहिँ टक्क यहाँ कुनामा चाहिँ भिडियो सिडियो सुट फोटोसुटहरू चाहिँ सबै टक्क ल्याएर यहाँ हुन्छ है। टी सर्टमा चाहिँ अब यो भयो, यो भोटे सुन्डेको त दुईवटा झुन्डेको टी सर्ट भयो। त्यसपछि मैले जुन लगाएको क्वालिटी होइन त्यो A1 quality, एकदम बेस्ट क्वालिटीमा निकाल्न हामीले। त्यसपछि अर्को चाहिँ अब अरू अरू डिजाइनको ऱ्यान्डम तपाईँले अब फ्यान्सी पसलमा पाउने टाइपको ऱ्यान्डम डिजाइनहरूको
ऱ्यान्डम होइन यार, भन्नु न डिजाइनरको हो र। डिजाइनरको भन्नु के ऱ्यान्डम भनिरह।
डिजाइनर ल ल यो भाइले डिजाइन गरेको भनौँ न ल होइन, यो बुङ्गाले डिजाइन गरेको टी सर्ट चाहिँ अब बनाउन लाग्छ। हेरौँ कस्तो हुन्छ टी सर्ट र अनि अलिकति फुललाई के भन्छ है,
फुल स्लिभ।
यसले लगाएको जस्तो भनौँ न ल, यो बुङ्गाले लगाएको जस्तो फुल स्लिभ चाहिँ पुरै अहिलेको लागि चाहिँ हामीले पुरै व्हाइटमा मात्रै बनाउन लाग्छौँ होइन।
फुल स्लिभ अनि बेबी टी।
बिस्तारै बिस्तारै चाहिँ हामीले अब केटाहरूलाई चाहिँ बक्सर, केटीहरूलाई पेन्टी होइन, डिजाइन डिजाइनको पेन्टी, केटाहरूलाई स्पेसल स्पेसल बक्सर डिजाइनको त्यस्तै त्यस्तै नै हामी बनाउँछौँ। तर अहिले सुरुवातमा टी सर्ट मात्र हो, पछि पछि के के बन्छ बन्छ, वाइल्ड वाइल्ड आइटमहरू बन्छ। अब एक लट हामीले लुक्स चाहिँ अब के के हेरौँ भन्दाखेरि बत्ती लुगा के अरे निभाएको लुक्स हेरौँ। अनि यो टेबल चाहिँ अस्ति माथि किचनको त्यो मोडुलर किचन बनाउँदाखेरि चाहिँ हल्का काठ र यो माथिको फर्माइको हल्का बाँकी रहेछ। अनि त्यो अङ्कलले यो टेबल चाहिँ ठ्याक्क बनाइदिनु भएको छ यत्तिकै होइन, हामीले बनाउनु भनेको पनि थिएन, यो टेबल बनाइदिएको रहेछ। यसो हेरेको र अनि माइलाको छोरो मुकबाङ गर्ने सोचिरहेको थिएँ मैले, अनि ठ्याक्क मुकबाङको लागि चाहिँ यो टेबल चाहिँ बेस्ट हुन्छ जस्तो लाग्यो क्या। अनि यो टेबलमा चाहिँ हामीले मुकबाङ गर्छौँ। ऊ यो छ नि जुन कालो पर्दालाई चाहिँ यहाँ ठ्याक्क राखेर यतिमा, अनि यहाँ टेबल अलिकति अगाडि छ त्यहाँ बसेर पलेटीमा यसरी खानु मुकबाङ हान्नुपर्ने छ। अब एक लट बत्ती निभाएको ल भाइ, बत्ती निभाएर अनि त्यो लाइट अघि हामीले लाइट हालेको थियो नि, त्यस्तो लाइट चाहिँ कस्तो हुँदो रहेछ ट्याक्क लाएर एकचोटि हेरौँ है त ल। ल यस्तो छ लाइटहरूलाई चेन्ज हान्नु त भाइ, अर्को हालिहाल्ने। यो त कस्तो लाइट अड्क्या जस्तो भयो कि भिडियोमा हेर्दा त, स्वार स्वार सरे जस्तो गर्न, सरेको हान्न, सुई सुई हिँडेको के मुजी, यो अड्के जस्तो भयो हो, यस्तो यस्तो सरेको।
न मोडमा।
लभली हो, लभली ल। अनि पो हेर्नु अब लाइट चाहिँ मामफुले कति लगभग लगभग 6000को माल ल्याएको, यहाँदेखि यति यो भित्तामा पुगेन, यति पुगेन, जे होस् यहाँबाट खै त हो, यहाँबाट एक राउन्ड हानेर मामफुले यहाँसम्म मात्र पुग्यो 6000 रुपियाँको। फेरि अलिकति लास्टै यो महँगो खालको राम्रो खालको रहेछ कि, यसो भेराइटीहरू चाहिँ अलि लभली भएको। बरु 1500 जाने मामफुले माल ल्याएको भए चाहिँ पुरै रुममा चाहिँ दुई राउन्ड हान्न पुग्थ्यो होला यति पैसाले, तर अलिक महँगो ल्यायो। अनि ठिकै छ, अब केही छैन, सर्ट एन्ड स्विट अहिलेलाई यतिको छ। अनि यो चाहिँ 850को माल, अब यो बालेर त अघि नै देखाइसक्यो हामीले। यो माल चाहिँ यस्तो छ ल। त्यो भाइ त्यो बोल्दाखेरि हुने गर्दा, अनि यो लाइट चाहिँ हल्का बोल्दाखेरि पनि त्यो अनुसारको पनि के अरे लाइट बल्ने रहेछ, अनि त्यसपछि ताली बजाउँदाखेरि फेरि त्यही अनुसारको लाइट बल्ने होइन।
त्यही हो, अहिले पनि त्यही हो।
Hello hello check check check, ल ए ल ए मा बोल्यो, साइलेन्ट भयो, बलेन होइन। फेरि ताली बजाउँदाखेरि बल्दो रहेछ क्या, प्लाट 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 पड्काउँदाखेरि कस्तो हुने रहेछ।
अब यसमा चाहिँ ताली बजाउनु न, यसमा चाहिँ।
ए भएन, म चाहिँ एउटा त निस्किँदो रहेछ, एक तालीमा एउटा निस्किँदो रहेछ।
गयो गयो।
अनि ल फास्ट ताली हान्दा भाइ, वा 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 लभली है लभली, यत्तिको चाहिँ हुनुपर्छ है फेरि। खै ल म चाहिँ ताली बजाउँछु।
ल।
ल भयो
यसमा।
अहिले एक सटमा चाहिँ कतिवटा निस्क्यो हो ताली?
अघि एउटा मात्रै निस्केको थियो त।
चुप लाग्नु नि, बोले बोले भयो।
खै त मान्छे एउटा आउँछ ताली भयो, खै त भएन कि एक सर्टमा हो मान्छे त हजारवटा निस्किन्छ, एक सर्टमा एउटा निस्किनु पऱ्यो नि त।
अघि त एउटा मात्रै निस्केको थियो है।
अहिले मोडै भएन कि यो। ल ल एक सर्टमै त्यो त ताली भयो, मजा आएन नि। 2 3 4 5 6 7 8
वरदानले टन्नै ताली हानेर एकैचोटि उँधो गरेर क्या हो। वरदानले सिस्टमै ग्लिच गरिदियो जस्तो
भएन, लास्ट धेरै आयो। यसो बोलीमा गर्दा बोलीमा ल।
ल।
ल साथीहरू, अब यो लाइट अनुसार म ट्याक्क बोलेको अनुसार लाइट पनि बल्छ र भ्लग पनि व्यवस्था गर्छु होइन। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो यसो कमेन्ट समेन्ट ठोक्न नबिर्सिनु होला। अनि हामीले चाहिँ डेली नसके पनि यसो बेला बेलामा व्यवस्था गरेर चाहिँ ट्याक्क मिलाएर चाहिँ यस्तो यस्तो भ्लगहरू हामीले ल्याउनेछौँ। अनि नयाँ अपडेट भनेको चाहिँ अब पफ गिभअवेमा सबले गएर ट्याक्क त्यहाँ पार्टिसिपेट गर्नु होला होइन। अनि टी सर्टको लागि वेट गरेर बस्दिनु होला, नेपालभरि लभली डेलिभरी व्यवस्था हुन्छ। अनि म अलिकति बोल्न साइलेन्ट भयो भनेपछि के भयो, लाइट थोरै भयो भने चाहिँ म चाहिँ खतरा हुनु पऱ्यो क्या। अब क्या यस्तो बत्ती हेरेर क्या कति भिजिबिली गर्छ क्या, म चाहिँ वाइल्ड छ क्या मासलाई क्या कति बोल्ने क्या बत्ती क्या, एकचोटि उठेर भित्ता पनि छोइदिनु क्या, अब झम्किनु पऱ्यो क्या। अब चाहिँ हातेको जति धेरै जति बत्ती बल्छ नि त्यति नै धेरै पैसा कमाउनु पऱ्यो क्या होइन। यस्तो बत्ती निभ्यो भने पैसा कमाउँदैन, जोस हुँदैन क्या। तर मैले यस्तो जोस सिकेको खतरा हुँदैन त ल हेर। तर यस्तो हुनुपर्ने क्या भाइ, हाम्रो सिस्टम चाहिँ कस्तो भन्दाखेरि नर्मल्ली बाटोमा हिँड्दा नै चाहिँ जङ्गा बेला चाहिँ जिउमै बल्ने के बल्नुपर्ने क्या यो होइन नि त। यो लाइट अब उसै जिउमा फिट हानेर हिँड्ने क्या, टक्क ठाउँमा हिँड्दाखेरि चाहिँ केटाहरू आउँछ नि त, ओए तैँले कसको भिडियो बनाएको भनेर केटाहरू आउँछ नि त, तेरो भिडियो बनाएको भनेर भन्दाखेरि केटीहरू तर्सोस् क्या, झिलिमिली झिल्ला तातो टिमिल्ला। तर मजा आउँदो रहेछ है बोल्दाखेरि। ल त बोल्दा यसको बोली अनुसारको लाइट हेरौँ रहेछ। ल बोल्दा
के भन्यो? हेलो।
तँलाई मैले बोल्दा माथि चाहिँ देखाएको थिएँ नि, देखाएको थिएँ होइन?
देखा थियो, देखा थियो।
लभली हो रे त यो अन्त, वाउ वाउ। ल लाइक सेयर सब्सक्राइब सबै हानौँ, अनि अर्को भिडियो ट्याक्क हान्नु पर्ने हुन्छ। Bye bye.
ल।